हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। अब चाहिँ हामी सुटिङमा जान लागेको। आज चाहिँ मौसम एकदमै धुमिएको छ, चिसो छ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै हामी चाहिँ जाँदैछौँ अब सुटिङमा। टक्क हेर्नुहोस् मौसमहरू चाहिँ यस्तो छ है। आजको मौसम चाहिँ एकदमै खराब, पानी परेर एकदमै पानी अरे कुहिरो लागेर बर्बाद छ, बर्बाद सबै काठहरू यस्तो छ। यो चाहिँ हाम्रो कोइच कान्छाको गोठ।
हेलो नमस्ते सबैलाई।
मूर्ति
म चाहिँ भोट माग्दै आएको है गाइजहरू चुनावमा।
जाउँ लु।
म त भोट न सोट।
ओ लगाऊ
चुनावको लागि है सरहरू, ल नमस्ते।
चुनावको लागि भोट माग्न आएको अरे हौ।
केमा हाल्यो हामीले हाल्यौँ माटोमा,
होइन हामी तारामा हालौँ।
होइन माटोमा।
ल लाग्यो है त। के अरे
बेलाको बेलामा त आगो चाहिँ खुट्टा बनाउँछ है।
बोको न
सुसिने
कसको खुट्टा बनाउँछ घरिघरि
आज भात पसाउँदै गरेको नि के को खान्छौ भात खानु मुन्टेको भए पो एक दुईजना मात्रै आउँछ।
तिम्रै गनाउँदा होला नि।
एक दुईजना मात्रै आउँछ।
जाऊ है सुटिङमा लु, आउ न कोही आला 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 गर्दै
के हुन्छ हाम्रो काम, जहिले हाम्रो काम हुन्छ त्यो पनि मान्छे त
के
हामीलाई हिजो भातै नखानु होइन।
हिजो म र माया दिदी आएर खाएर धुएर गएको त हामी यतादेखि झर्ने ल हौ,
यता र यता
मैले बुनु त पारीमा पुग्छु।
यताबाट रहेछ।
यता भएर हौ। गुराँसको राजधानी टिम्के घुम्न आउनु, मयुङ घुम्न आउनु। सोइ सोइ ल आउनु तल, हाम्रो काम छ नि त, तल्लोमा आउँछ, जङ्गलमा आउँछ के कस पर्खा पर्खा गर नि त, भोलि पनि हुँदैन नि। लुगा लाउँदा आउने हुने गर्दै गर्नुपर्छ क्या त। फेरि म आगो बालिदिन्छु नि। झिलिप झिलिप सुनो माया तिमीले लन्डनमा 2-4 महिना पर हो। चाठ कस्तो गरेर पर भन्छु त, हो किन भन्दा रोजे
दुईटाले देखेकै थिएन मुलाहरू,
देखेको मैले हल्लाको पर हो कि गुरु थियो भन्दा पर
तैँले पनि देखेको थिएनस् नि।
पराको।
ए पराको पराको त
अँ ल अब चाहिँ यहाँनिर हाम्रो सुटिङ हुँदैछ।
के चाहिँ यहाँ थियौँ होइन हामी।
माथि हो तिमीहरू हो त्यहाँनिर
एकछिन है, काट्दै गरेको सिन पछि खिचेको छ होइन,
छैन नि।
त्यहाँ पो लाग्यो होला त भोट त।
यहाँ चिसो हातमा ककेको त
पर्दा त खासै हुँदैन।
सालपत्ता जस्तो के
भोटसँग पो त फोटो खिचिएन जस्तो लाग्यो।
त्यो भोट सट्टक्क अलिअलि कहाँ पैसा होला।
सुकेको जस्तो हौ अरे पनि।
सुकेको छ उको अघिहरूको जस्तो लागेको यस्तो।
कन्डिसन मिल्यो भने कन्डिसन नमिलेर साह्रो होइन। यसमा क्लोज मैले सब क्लोज हानिदिउँ है। अब के गर्नु, कन्डिसन मिल्दैन।
क्लोज त कोचा फ्याँकेर हेरेको मात्रै है।
के खालको रुख काटेर अब सुकेको बोकियो, अब सुकेको काटिनु के गरिदिनु। के फुल हो चाहिँ
भयो।
हो त्यसरी जाने माथिसम्म त न हाँगामा
भाँगा त कुहिएको छ भित्र त भने।
जाऊ जाऊ।
छोड्दौ लु, छोड्दौ न राजे, छोड्दौ न।
बिस्तारो बिस्तारो बिस्तारो
हो, त्यसरी प्र्याक्टिस गर्नुपर्छ।
टुक बिस्तारो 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 खाल खाल। यसरी यसरी हामी यसरी बिस्तारो यसरी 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 आइसक्यो।
फुत्तै हातले बल गर न,
बल गर बल गर बल गर।
ट्राई गर न, ट्राई गर,
ट्राई अगेन।
फेरि हो त, त्यति गर।
फेरि
कोसिस जारी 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 कोसिस।
आफ्नो माया फुटेर फेरि उठेको छ, त्यसरी हेर्नुपर्ने
तर
हेर्न
यहाँ टेक्ने होइन,
हजुर
कहिले दिने
उहाँहरूको
तातो होला है भुइँ त।
भुइँ त कम्ती तातो छ, तलबाट आगो लाएर।
गुड मर्निङ, नमस्ते सबैजनालाई। अहिले यहाँ खल्काको सुट हुँदैछ जङ्गलमा, निनाममा मरेको अस्तिको सानो क्लिप।
म चाहिँ निनामको निनाम लडेको पोजिसन दिँदैछु यहाँ, निनाम मरेको पोजिसन।
उसले गरेको यसो गर्दै है।
कसको लिने पहिला? उको लिइदेऊ।
उयो चाहिँ नराखिन यो पर कुनामा थुप्रिराखेको छ डुब्ली नहानिकन।
कसले डुब्ली?
उमेशले। तपाईँको त अनि गोबर साग त खतरा होला।
जाम भएको त्यसलाई नि चिन्दैन हौ।
लड भनेको है।
केदार।
यहाँ कहाँ हेर्नु?
केदार चिन्नुहुन्छ?
टोपी छ त्योतिर।
केदार।
को केदार?
मेरो त
केदारको बाजे ससुरा।
ए अँ।
यहाँ टोपी थिएछ होइन, चियानमा पुग्दा चाहिँ फेरि छैन त्यहाँ चाहिँ।
केदार त फर्स्टै क्यामेराम्यान। फर्स्टै क्यामेराम्यान।
लासातिर अब हुँदा सुरु भएर हुन्छ ल।
पानी परिरहेको थियो त्यतिखेर।
म चाहिँ बुमम्यान हो, बुमसम्म भने
टोपी रहेछ त यहाँ त।
अहिले
यतापट्टि होइन त, यस्तो गर्नु क्या त्यो देखि रिएक्सन हो क्या। र अघि पुरा
माथि लिएर गएको।
बोलाउँछु हौ, बोलाउँछु म पानमा रहेँ।
ल
होइन, बाँस छ अरे त्यहाँ उसले काली
यो त मुन्टे बस्नु लागेको छ मलाई।
अहिले जुन छ कि
जुन त्यति जुनले के हुन्छ र?
आउँदैछ त नि जुन त अब त।
कहिले सिम खेल्नु पर्छ। अनि ऊ होली पूर्णि आउँदैन त नि।
जुन त आउँदैछ त अब त।
होली चाहिँ कहिले हो बाजे, हजुरलाई थाहा छ?
थाहा छैन, यही जुन बढेको पुरा भइसकेपछि।
अहिले औँसी छ क्या, औँसी?
17, 18, 19 गते जानुपर्छ हामी। 19, 20 गते।
गर।
सक्यो अहिलेको सिन।
झोला छ र झोला त।
ल खै अब ल।
अब अर्को जानुहुन्छ, अब यहाँ जाए त हुन्छ।
हात पनि यस्तो, खुट्टा पनि बिस्तारै थालिहाल्छन् क्या। अनि 20-25 जना चाहिँ बस्छन्, 30-30 जना।
सबै त खर्नी बनाएर।
खरानी बनाएर अनि पानीमा पखालेर अनि एउटा चोक्टो काँको रहन्छ क्या यति यति, अनि त्यसलाई अनि कपडामा बाँधेर अनि त्यो क्रिया गर्ने मान्छेले सेलाइदिन्छ।
के चाहियो तँलाई?
थुक्पामा धेरै लाउँछ र पो त।
पनि छैन।
साग छैन, कोपी ल्याइएन नि। अनि भिजायो भने जान्छ नि त। पट्टै जालको टाटो छ भनेपछि माथि माथि खान त्यो बोल्छस् त। Like that.
के भयो?
माथि ठोकियो, ठोकिएर साह्रै कम भयो होला, त्यति चाहिन्छ ल। फ्याँकिदिनु पर्नेछ। सानो त
खालि यो एक मामा त हेरिकाउनु मन लाग्छ के। सब्जी आज यही खाने अलिअलि साग भिटामिन, साग भिटामिन खाने अलिअलि होइन मामाजी?
हो
यो साग भिडियो खाने कि नखाने?
हजुर,
यो साग चाहिँ
खाने हो नि।
नखाने भने म त सुँगुराइदिन्छु नि। यो काँचो काँचो खाने हो कि साग, भिटामिनको लागि हो यो चाहिँ।
हजुर
मामाले छरेको हो यो चाहिँ। दिवा राइट दिवा राईले छर्नुभएको रहेछन् यो सब्जी चाहिँ। सब्जी म चाहिँ धुँदैछु। यसलाई सफा गरेन भने त के मामाजी किरा हुन्छ के, किरा हुन्छ किरा। त्यसैले धोएर सब्जी खानु, त्यसैले किरा यहाँ हुन्छ, त्यसैले किरा हुन्छ। यसो गरेर यसलाई मजाले यहाँ राख्नुपर्छ, पखाल्नुपर्छ यसलाई। फेरि पखालेर यसलाई मसिनो काटेर पकाएर खाने होइन मामाजी?
हो,
कति हुँदो रहेछ यहाँ मैला। ल जाऊँ मामाजी। ए
दाग बसेछ कि के यो आलुमा त
त्यो ठुलो कराईमा त, त्यो कराईमा त ऊ साग पकाउनु भने कि
दाग बसेछ नि।
अर्को ऊ भत्किजाइजान्छ त, भत्किजाइजान्छ। साग काट्ने गरेको भिडियो खिच्नु है मामा।
हुन्छ।
छिटो मिठो छ है आलु त है। एकदमै म त छिटो मिठो भएको काट्छु है चाना त।
होइन मामाजी,
हजुर
यसरी खाने हो। तपाईँ काँचो साग खानुहुन्छ कि खानुहुन्न?
खान्छु।
साँचो काँचै
कहाँ चाहिँ थोरै थोरै नि, धेरै त खानु हुँदैन, अलिअलि।
खोइ होला होइन मामाजी?
हजुर
साग भरे के खा ए साँच्ची एकछिनमा जानु है, थुक्पा लिएर आउनु ल।
तल ऊ सूर्यलाई भन्ने अघि नै, सूर्यहरूलाई भन्नु पर्थ्यो नि।
भनिनँ त मैले, बिर्सी गएँ।
ड्यामेज भयो, ड्यामेज ड्यामेज है, ड्यामेज ड्यामेज।
सानो भाँडामा अट्छ
के छ है दर म सारिदिन्छु।
अनि धेरै खानु खोज्छ क्या तरकारी, धेरै खानु खोज्छ तरकारी, खाइहाल्छ। ए ठिक्कै अब पखालौँ, पखालेर गर्दौँ। खोर्सानी छैन के गर्नु, झोलै लाउनु होला है मामा।
आलु काटी तरकारी खानालाई, आलु काटी तरकारी खानालाई।
तेल पनि त्यति भए हुन्छ होला तेल।
हुन्छ।
ए त्यसको बाउको टाउको झरिसकेछ फेदमा।
चिज नै त्यस्तो माथिपछि त
मसलाको प्याकेट ल्याउनु त,
त्यो अर्को अर्को ल्याउनु जानु पर्दैन, त्यो बट्टामा हुन्छ सबै कुरो।
मसला पनि पकाउने मसला पनि छ मसला
त्यसैमा नै हुन्छ पत्कने मसला ससला पनि
भरे लिएर आउनु है मसला अहिले एकछिनमा मागेर।
छैन मसला पनि।
ए अलिकति छ परे।
अघि मैले हर्दीहरूको कुरा गर्दा मसलाहरूको कुरा गर्दा के पनि भनेको छैन त।
यहाँ पो त यहाँ ल्याइराख्नुपर्छ नि त नि, म त यहाँ पो ल्याएको होला,
यहाँ त नि भयो त तिमीले नै देख्छौ त नि।
म त यहाँ पो ल्याएको होला भनेर म त के पनि भन्नु यहाँ पनि। उता जाँदा चाहिँ म हिजो सागै पकाएको थिइनँ, हिजो मैले पर्खेर खाएँ। यो तरकारीमा चाहिँ ठिक्क आउँछ क्या तर।
यो पानी चढियोस् न।
दाउरा ल्याउनु पर्छ। अँ लिएर आउनु नि दाउरा, लिएर आएको भने दाउरा सजिलो हुन्छ। भर्खर नुन भयो, मार्नु नमार्नु, सुक्नु सुक्नु, यसको पानी सबै सुकिदियो भने उयो हुन्छ। नुनिलो भयो। सब्जी उतारिदिउँ।
मम्मी चाहिँ चञ्चल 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 गरिरहेको छ। यो चाहिँ हो, यो चाहिँ चञ्चल गर्दैछ कि यो साह्रै मम्मी चाहिँ चञ्चल रहेछ। यहाँ चढि नै राखेको छ, बिउरी खोजिरहेको छ। कुखुरोलाई चारो दिएको, कुखुरो पनि यत्रत्र यत्रत्र पो छन् त नि। पल्लोमा के तरकारी पकाउनु?
तरकारी
पाकिसकेको अर्को
काटेर पनि काँचो काँचो खाने हो नि त। सब्जीमा त लाउनुपर्छ।
चकचकेले बाँदरेले, चकचकेले बाँदरेले, चकचकेले बाँदरेले, चकचकेले बाँदरेले।
भला जिब्रो त को खाने कि मामा खाने जिब्रो?
जिब्रो
सुँगुरको जिब्रो नि फेरि।
त्यो पस्काउँदा अब कसलाई पर्छ त्यसले खाने, जसको भागमा पऱ्यो त्यसले खाने।
त्यो छोपिदियो भने सजिलो पाक्छ नि त छिटो।
त्यो पाएको छैन।
यसमा लगाइदिनु।
तरकारी पाक्न आँटो।
एक्टरको जी आइपुग्यो खाना खानु होइन, खाना खानु छ।
चम्ची ल्याउनु है।
बासी भात पनि हालिदिएको तातो चाहिँ पस्किन हामीले मिसाएर
तातो।
मिसकट गर्न फेरि हामीलाई त बासी बासी हाल्ने होइन है, मुनि मुनिको पनि हाल्नु हामीलाई पनि कि सबैलाई पस्किनु पहिला नि त।
हाम्रो तातो तातो
टोलीहरू आयो तलबाट।
अब त्यसो
उक्टाले रमाइलो गरेछ।
लास्टै तरकारी पस्किने हामी लास्ट अर्जेन्ट काम छ क्या हाम्रो, फेरि यहाँ सुटिङ गर्नु जाइहाल्नु पर्ने।
कहाँ जाने? बुढी भेट्नु जाने रे।
हामी चाहिँ खाना खानु आइएको छ, चाहिँ 11 जति बज्यो होला बिहानको।
रमाइलो गरिहाल्यो अब।
उ त्यो पकियो।
साग
उक्टालेसँग रमाइलो गर्दा के भुल्यो के हो।
ल कोइच पनि खाऊ।
ल
खाना खाइ एकले
पस्किँदैछु है फटाफट है।
एक खाँदा खाना हुन्छ त नि। यो बस्ने त
ल टोलीहरू आइपुग्यो
अघि एकलाई दिनु छैन,
आइपुग्यो।
सुटिङबाट।
अघि
ल।
खाली हुने त दिनुपर्छ कि
ड्रोनले 360 हान्नु सक्छ यो
पुलो
कहाँ सकिन्छ अब, छोपिहाल्छ नि। ए घुम छ नि त।
सी त सकिन्छ 360 क्या।
बाटो बाटो
हँ खोज्दो रहेछ हौ मौरीहरूले।
जिब्री भएको खानु न।
छेउमा हाल्न।
को जिब्री भएको खाने, को लिची भएको खाने? दाल छ त, हिजोको दाल।
दाल चाहिँ पानी हालेर केही छैन।
खाना खायो अब चाहिँ सुटिङ गराएर।
काकालाई खै मलाई बोटी।
ल्याउनु नि त नि, तातो खानु नि।
ऊ त देऊ न, थाल्देऊ न, बासी पनि हुन्छ।
भूमिले दिनु।
म त यो
खसी मासु।
म पनि त खान्छु त खसीको।
तिमीलाई कसले दिन्छ?
खोइ हिजोको करेन्ट मसला
माथि झोला।
गुराँस चाहिँ दामी फुलेछ है, गुराँस चाहिँ आम्मा हो, यो चाहिँ साह्रो राम्रो गुराँस चाहिँ बेग्लै जोगाउनु पर्ने हो।
दामी फुल।
के हो पाउनु?
धेरै हुन्छ भात त।
यो चाहिँ
जिउलाई त दाल लगाइसकेको, अब त्यही खाऊ।
मास्टरज्यूले
प्रसाद खान्न अरे, साँच्चै खानुहुन्न त नि हो।
तरकारी खाने बेलामा त खाँदो रहेछ त नि, ल्याउने बेला त ल्याउँदैन त नि।
खोर्सानी छैन है भाइ?
हजुर।
भाइ त खिच्नु ल भात।
खोर्सानी।
ल्याउनु बिर्सेछु मैले।
सेलका छ खानु बाँकी?
के भनेको?
सेलका खानु बाँकी छ।
नै आज खाना खानु।
कहाँ गयो त नि? थालै छैन, थाल कहाँ पुऱ्याएको? एउटा थाल छैन त नि।
यसले मलाई पनि थाल कहाँ।
गुराँस चाहिँ साह्रो मिठो गरी फुल्यो।
चिमाल डाँडा कति कोपिला छ?
खाना त्यति
छैन अरे, नातिले भन्नुहुन्छ।
अलिअलि मात्रै छ।
मेरो पनि अमिलो हो।
खाना चाहिँ मिठो पकाउँदो रहेछ।
ल खाना खाइसकियो, अब चाहिँ हामी चाहिँ फेरि जानेछौँ अर्को सुटिङमा।
खै कहाँ लगाएको थर्मस? यहाँ त सेलाउँछ कि हावाले। पानी अब ओखती खानु पऱ्यो नि त, ओखती। भात खाने बित्तिकै ओखती खानु परेन।
दिनेशका काकाले मान्ने छैन भन्दा त यता।